त हामी जाभास्क्रिप्ट र PHP को छलफल गरिरहेको थियौँ। जाभास्क्रिप्ट भने क्लाइन्ट साइडमा काम गर्छ, यानि कि ब्राउजरमा चल्छ भनेको थिएँ। दुईटै स्क्रिप्टिङ ल्याङ्ग्वेज नै हुन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ इनपुट र आउटपुट दिन जाने भने हाम्रो काम हुन्छ। त्यही भएर मैले भन्न खोजेको चाहिँ यिनीहरू दुइटै चाहिँ HTML बिना काम गर्दैनन्, खासमा HTML सँग मिलेर काम गर्ने हो। अब यो तिमीहरूलाई धेरैलाई नआएको होइन कि खास भाइ, एक्ज्याक्टली भन्ने भने तिमीहरूलाई आएको हो, तिमीहरूलाई जो सुरुमा सरले सिकाएको थियो त्यसलाई भुल्न सकिरहेको छैनौ जस्तो लाग्दैछ। जस्तै अघि एउटा भाइले प्रम्प्टले के गर्छ सर भन्दै थियो, म एकैछिन त्यहीँबाट कहानी सुरु गर्छु है त। खासमा जाभास्क्रिप्ट प्रोग्राम लेख्न परे पनि हामी फाइल चाहिँ बनाउँछौँ, मानौ के भने index.html नै बनाउँछु है म। अब यसमा HTML को कोड लेख्छु सिम्पल तिमीहरूको लागि भनेर म एक एक गरेर लेखिरहेको हुन्छु, यसरी हेड टाइटल भनेर। यो कुरा नै आउँदैन भने त त्यसमा मेरो भन्नु केही छैन, यो तिमीहरूकै मिस्टेक हो। फेरि जाभास्क्रिप्ट लेखिरहेको होइन, ल मानौ जाभास्क्रिप्ट, यो त फर्स्ट इयरमै पढ्नुपर्ने कुरा हो। बडी यो भयो, यसमा केही पनि लेख्दैन मानौ। अब जाभास्क्रिप्ट लेख्ने दुईटा तरिका छ। एउटा त तिमी अलग फाइलमा जाभास्क्रिप्ट भनेर बनाऊ अनि यो दुईटा फाइललाई कनेक्ट गर, इक्जाममा त्यो झ्याउ हुन्छ। त्यही भएर मैले सिकाएको चाहिँ के हो, हेड या बडीभित्र स्क्रिप्ट ट्याग लेख्नु, जाभास्क्रिप्ट कोड चाहिँ यो भित्र लेख्नु भने यति कुरा त बुझिन्छ होला। HTML भित्र जाभास्क्रिप्ट कोड लेखिन्छ। अब जाभास्क्रिप्ट कोडमा जस्तै यो भाइले प्रम्प्ट भने के हो भनेर सोधिरहेको छ मानौ, प्रम्प्ट भन्दा पहिला एलर्ट देखाउँछु है भाइ। एलर्टमा मैले हेलो भनेर यत्तिकै लेख्ने भने त्यो कुरा प्रम्प्ट हुन सुरु हुन्छ। एकैछिन सेभ गर्छु, यो फाइललाई रन गरेर देखाउँछु। रन भने ब्राउजरमा ओपन गरेर देखाउँछु। त ओपन इन अ ब्राउजर खालको यसो गरेँ भने हेलो भनेर एलर्ट भयो, देख्यौ। त एलर्टले यो काम गर्छ। यदि तिमीले एलर्ट नलेखेर त्यसको सट्टा अरू केही जस्तै डकुमेन्ट डट राइट भन्यो भने DOCUMENT document dot write लेख्यो भने सेभ। त अब चाहिँ यदि मैले यो पेजलाई रिफ्रेस गर्ने भने यहाँ हेलो लेखेर आउँछ, ठिक छ। डकुमेन्ट डट राइटले यहाँ काम गर्दो रहेछ। यदि डकुमेन्ट डट राइट नलेखेर तिमीले जे सोधेको थियौ प्रम्प्ट, PROMPT prompt, त्यो लेख्ने हो भने यसरी काम गर्छ, हेलो पनि लेखेर आउँछ, मलाई केही इनपुट लेख्न पनि दिन्छ, जे पनि ओकेको अप्सन पनि आउँछ प्रम्प्ट लेख्यो भने। यदि मैले एलर्ट लेखेँ भने त्यस्तो आउँदैन, फेरि अघिको कुरा बिर्स्यो भने हेलो मात्रै आउँछ, लेख्ने अप्सन आउँदैन। त I hope यो तिनवटा फङ्सन क्लियर भयो होला। मैले यो कुरा यहाँ लेखेको पनि छु। तिमी एलर्ट लेख, कन्सोल डट लग लेख, प्रम्प्ट लेख, डकुमेन्ट डट राइट लेख। यो कन्सोल डट लगले के गर्छ भन्छ भने कन्सोल डट लग सेभ गऱ्यो भने यो फाइल चाहिँ अब कन्सोल एरियामा ओपन हुन्छ। कहाँ छ यो भन्छ भने राइट क्लिक गरेर इन्सपेक्ट गर्ने हो भने मैले भनेको थिएँ HTML यसरी हेर्न मिल्छ तिम्रो, यसरी CSS यता हेर्न मिल्छ, कन्सोल एरिया भने यो वाला एरिया जहाँ जाभास्क्रिप्ट हेर्न मिल्छ। यो चाहिँ डिबगिङको लागि प्रयोग गर्ने गरिन्छ भने चाहिँ यहाँ प्रिन्ट हुने भयो। त्यो डिफ्रेन्ट ठाउँमा प्रिन्ट गर्ने अप्सन भयो। तर यिनीहरूमध्ये सबभन्दा बेस्ट कुन लाग्यो त तिमीलाई? डकुमेन्ट डट राइट लाग्यो होला, किनकि हामीले रियल लाइफमा प्रिन्ट गर्ने भने त यही हो हेलो। तर डकुमेन्ट डट राइटमा के इस्यु आउँछ म बताउँछु है त। यदि मैले यहाँनिर जाभास्क्रिप्ट लर्निङ या लर्निङ जाभास्क्रिप्ट भन्छु है, ल जाभास्क्रिप्ट सिकिरहेको भनेर यस्तो केही लेखिदिन्छु भने अब लर्निङ जाभास्क्रिप्ट त आउने भयो, रिफ्रेस, ठिक छ। डकुमेन्ट डट राइट पनि यहीँनिर आयो। अहिलेसम्म त कुनै समस्या छैन, अहिलेसम्म पनि ठिक छ। माथि लर्निङ जाभास्क्रिप्ट आयो, तल हेलो आयो। तर मैले के भने जाभास्क्रिप्टले के काम गर्छ, इभेन्ट ह्यान्डलिङ गर्छ। के हो त इभेन्ट ह्यान्डलिङ भने कुनै इभेन्ट अकर भयो भने अनि बल्ल जाभास्क्रिप्ट कोड रन गर्ने। त्यो भनेको के हो भन्छ भने मानव एउटा बटन बनाउँछु, त्यो बटनमा क्लिक भयो भने अनि जाभास्क्रिप्ट रन गर्ने। बटन बनाउनुको लागि बटन लेख, बटनको नाम क्लिक here लेखिदिन्छु, सेभ। अब एउटा बटन पनि आयो होला, त्यो कुरा ठिक छ, तर हेलो त्यहीँनिर आइरहेको छ। अब हेर, इभेन्ट ह्यान्डलिङ भनेको के हो, अरू बेला होइन, बटनमा क्लिक गऱ्यो भने मात्रै हेलो आओस्, अहिले त उत्तिकै पनि आइरहेछ। त्यसको लागि के लेखिन्छ, बटनभित्र जाऊ, त्यहाँभित्र अन क्लिक भनेर लेख, CLICK click, on click. बटनलाई क्लिक गर्ने बेला के गर्नु, डकुमेन्ट डट राइट गर्नु। अब लेख्छु कट, यो कुरालाई माथि पेस्ट गरिदिन्छु, पेस्ट, सेभ। अब हेर त उत्तिकै आउने भएन, बटनमा क्लिक गर्यो भने चाहिँ अनि आउनु पर्यो। एकैछिन है, but double inverted comma mistake भयो, किनकि डबल इन्भर्टेड कमा भित्र डबल इन्भर्टेड कमा भयो भने यो कन्फ्युज भइहाल्छ।
त्यही भएर सिङ्गल लेखौँ भित्र, सेभ। अब ठिक छ। तर अब नयाँ गडबड आयो, यही ठाउँमा हेलो लेखे हुन्थ्यो नि, यसले अलग ठाउँमा लेख्न लाग्यो। त्यसको लागि मैले के भने यो डकुमेन्ट डट राइट नलेखेर अर्को फङ्सन प्रयोग गरौँ। त पहिला एउटा फङ्सन बनाऊ, फङ्सनको नाम फन राखिदिउँ, मानौ जे राखे नि हुन्छ। यहाँ गएर एउटा फङ्सन तयार गर्छु फन भन्ने, र त्यो फङ्सनले यो काम गर्नु है भन्छु। जस्तै यो काम गर्नु है भनेर यही लेखेँ भने के हुन्छ, केही पनि फरक पर्दैन, फेरि त्यही भइरहेछ। मलाई यतै कतै लेखेको हुनु पर्यो, यतै कतै चाहियो भने म के गर्छु भाइ, दुईटा तरिका छ। एउटा त जानी बुझी एउटा इनपुट फिल्ड बनाउँछु पहिला, इनपुट फिल्ड जसलाई खाली छोडिदिन्छु, जसको आइडी चाहिँ मानौ रिजल्ट भनेर आरइएस दिइदिन्छु। अरू केही कुरा दिए पनि हुन्छ, केही फरक पर्दैन। र अब एउटा अर्को फङ्सनको प्रयोग गर्छु। हेर है त कुन फङ्सन मैले यहाँ लेखेको छु पेन्टमा, के लेखेको छु हेरौँ, document dot get element by ID dot value. जाउँ त फेरि document dot get element by ID, पहिलो पहिलो अक्षर क्यापिटल हुन्छ है। यसमा आइडी दिउँ, आइडी लेखेको छु रिजल्ट, यसको डट भ्याल्यु दिन्छु इक्वल्स टु सेम कुरा लेखिदिन्छु HELLO hello, save. अब ब्राउजरमा हेरौँ त के आयो आउटपुटको रूपमा, केही पनि आएको छैन। यो बटनको साइडमा डब्बा आयो, अलग लाइनमा डब्बा चाहियो भने के गर्ने, बटन पछि ब्रेक लगाइदिने, ब्रेक दुईचोटि लगाइदिन्छु त नयाँ लाइनमा। अब के हुनेछ, क्लिक हियरमा क्लिक गऱ्यो भने हेलो चाहिँ आउनेछ, तर नयाँ फाइलमा नआएर त्यही ठाउँमा आउनेछ। समझमा आयो? यदि मैले यो लाइनमा कट गरेर डकुमेन्ट इक्वल्स टु दिएँ त्यही भएर होइन, document dot WRIT write equals to दिने होइन कि यहीभित्र लेख्ने है, सरी। ल सेभ। त यहाँ गएर रिफ्रेस गर्नेलाई यता हेलो आइरहेछ कि, मलाई यता हेलो चाहिएन कि, मानौ हेलो नभएर मानौ सम is 100 लेख्नु थियो भने त्यो मलाई यता नयाँ फाइलमा जस्तो कि रिफ्रेस भएर आउनु भएन कि, यहीँ आउनु पऱ्यो कि। यहीँ आउनलाई मैले के भने यसलाई सिलेक्ट गर्न सिक्ने, अरू के होइन, सिलेक्ट गर्न सिके मात्रै हो। सिलेक्ट गर्नलाई के भने document dot get element by ID, आइडीबाट त्यो एलिमेन्टलाई गेट गर भने कुन एलिमेन्टलाई जसको नाम रिजल्ट छ भने, र त्यसको भ्याल्यु यहाँबाट लेख्नेछौँ हामी, जो भनिदिन्छु सम is 100 भन्ने खालको। यसरी के हुनेछ त, अब बटनमा क्लिक गऱ्यो भने यहाँ आउनेछ सम is 100। त एउटा काम त हाम्रो भयो, यति कुरा बुझ्यो। अब के गरौँ, सम 100 कसरी आयो त, सम 100 त नआउनु पर्ने। अब सम आउनुभन्दा पहिला युजरबाट माग्ने व्यवस्था गरौँ। अब लर्निङ जाभा स्क्रिप्ट नगरेर यहाँ भनिदिन्छु सम अफ टु नम्बर्स भनिदिन्छु। त के आउला उता, सम अफ टु नम्बर्स भनेर यसरी देखिएला। एउटा काम। अर्को काम, बटनभन्दा पहिला दुईटा इनपुटको डब्बा बनाउँछु, एउटा डब्बा ठिक छ, ब्रेक लगाएर दोस्रो डब्बा पनि फेरि ब्रेक लगाउँछु, दुईटा डब्बा भने। त मानव समको कुरा गर्दै थिएँ भने दुईटा डब्बाको अगाडि केही न केही कुरा लेख्नु पर्यो। लेख्ने लेख, पहिलोलाई नम्बर 1 भन कलन, दोस्रोलाई नम्बर 2 भन कलन, सेभ आइहाल्यो। अझै जुम आउट गर्ने पनि ल ठिक छ। क्लिक हियरको नाम बदलेर सम लेख्नु छ, सम लेख, SUM sum, sum लेखिएला। फनको नाम के अरू लेख्नु छ, एड लेख्नु छ, एड लेख, भइहाल्यो एड। तलतिर गएर फनको नाम पनि के लेख्नु पर्यो, एड, सेभ। अहिलेसम्म पनि कुराकानी ठिकै होला। अब त्यसो भए अब एउटा 45 दिन्छु, एउटा 55, जोड्ने बेला सम is 100 खालको आयो, यो त ठिक छ, ठिक छ। तर हमेसा यसले काम गर्छ त गर्दैन। यदि मैले 5 र 4लाई यस्तो जोड्ने भने 9 आउनु पर्ने 100 आयो। अब म के सिकाउँछु, इनपुट लिन सिकाउँछु। तिमीलाई आउटपुट त सिकाएँ, इनपुट सिकाउँछु। इनपुट गर्नलाई के भने त्यही document dot get element by ID dot value same छ इनपुटको लागि पनि। ल यिनीहरूलाई पनि आइडी दिउँ त, त्यसो भए आइडी दिन्छु मानौ N1, यसलाई पनि आइडी दिन्छु मानौ आइडी इक्वल्स टु N2, दुइटैको आइडी आयो। अब यो फङ्सनभित्र दुईटा भेरिएबल बनाऊ। भेरिएबल बनाउनलाई भिआर लेख, LET लेख, कन्सटेन्ट हुँदा भने कन्सटेन्ट लेख्दा पनि हुन्छ, जे लेख्छौ केही फरक पर्दैन। मैले लेट सिकाएको थिएँ सजिलोको लागि, लेट लेख। पहिलो भेरिएबललाई ए भन या N1 नै भन, जे भन्छौ केही फरक पर्दैन है। Document dot Get element by ID यहाँ लेखेर आइहाल्छ। के छ आइडी को नाम n1 dot त्यसको भ्याल्यु चाहिएको भने सेमिकलन। दोस्रो भ्याल्यु n2 मा मानौँ document dot get element by ID, त्यसको भ्याल्यु लेखौँ n2 को भ्याल्यु जे छ त्यही। तेस्रो भेरिएबल बनाऊ सम भन्ने, sum equals to n1 plus n2, save। अब हेरौँ त समको भ्याल्यु 100 प्रिन्ट नगरौँ, 100 लेख्यो भने त 100 नै आउला, कमा गरेर लेखिदिन्छु के समको भ्याल्यु जे छ त्यही, कमा नलेखेर यहाँनिर लगाइदियो प्लस, ठिक छ। प्लसले दुइटैलाई जोड्ने भन्ने अर्थ आउँछ यहाँ, त दुईटा स्ट्रिङलाई जोड्न सक्छ मजाले समले। यहाँ 34 लेखा, यहाँ 4 लेखा, सम is 34 र 4 लाई जोडिदियो। त यहाँनिर लजिक के हुन्छ भने जसरी सम is भन्ने कुरा र यसलाई जोडिदियो त्यसरी नै यसले n1 र n2 लाई पनि जोडिदियो। त्यही भएर के भन्नु भन्न मिल्छ, यो n1 र n2 लाई पार्स गरिदिनु र जबरजस्ती इन्टिजर बनाउनु। त मैले यहाँनिर गएर PARSE parse int अथवा तिमीलाई फ्लड चाहियो भने फ्लड लेख्न मिल्छ। यसले के गरिदिन्छ, त्यो n1 लाई यसले जबरजस्ती फ्लड बनाउने काम गर्छ। त्यसरी नै यहाँ पनि पार्स इन्ट या फ्लड जे चाहियो त्यही गर्नु र n2 लाई पनि यसले जबरजस्ती फ्लड बनाइन्छ। हेरौँ है त, 45.5 लेखेँ या 6 लेखेँ, 34.2 लेखेँ भने सम आउँछ 79.8 भन्ने खालको। यदि तिमीले इन्टिजरमै दियो 45 र 34 दियो भने आन्सर इन्टिजरमै आउँछ, ठिक छ।